सम्बन्धी चाहिँ जुन विषय उठिराखेको छ, खास गरिकन यहाँ रहेका चाहिँ गुठी जग्गा, जमिन, मठ मन्दिर, पोखरी आदि सम्पूर्णको अध्ययन प्रतिवेदन सरकारसँग सुरक्षित अभिलेखको रूपमा रहेको छ।
अलि नजिक।
त्यसैले त्यसमा कायम रहेका पोखरीहरू, लोपोन्मुख पोखरीहरू, लोप भइसकेका पोखरीहरू लगायत सम्पूर्ण चाहिँ के भने अतिक्रमित क्षेत्रको समेत अध्ययन प्रतिवेदन त्यसमा सामेल छ। त्यो यहाँहरूको लागि सरोकारको विषय हुन सक्छ, त्यसलाई एकपल्ट हेर्नुहोला। रह्यो अब चाहिँ के भने सरकारी र सार्वजनिक जग्गाको जहाँसम्म प्रश्न छ, त मेरो अध्ययनमा के देखिएको छ भने सार्वजनिक रूपमा देखिएका सडक प्रति जग्गाहरू चाहे ऐलानी जग्गाहरू जे जस्ता छन् त्यसको विषयभन्दा पनि अलिकति फरक म के लैजान चाहन्छु भने हामीसँग विगतमा यहाँको पानी निकास हुने पैनीहरू, जो पैनीको विषयमा चाहिँ खास गरिकन ध्यान आकर्षण गर्नुपर्ने जरुरी छ।
त्यो पनि अतिक्रमण।
धर्मवाददेखि तपाईँको के भने वडा नम्बर 1 स्थित चाहिँ के भने धर्मवाददेखि आएका पैनीहरू पनि त्यो पैनीहरू करिब करिब 7-8 फिट, त्यस बेलामा साबिकमा 10-12 फिट पनि थियो र त्यो सँगै साँधमा रहेका ऐलानी जग्गाहरू पनि थिए, जो अहिले व्यक्ति विशेषको अतिक्रमणमा परेर कतिपय ठाउँमा लोप भइसकेका छन्, कतिपय ठाउँमा जीवित पनि छ र कतिपय ठाउँमा लोपोन्मुख अवस्थामा छ। त्यसको यदि आयोगको ध्यान त्यसमा आकर्षित भयो भने त्यसले पनि ठुलो चाहिँ ठाउँमा उकास भएर हाल चाहिँ जो अहिले हामीसँग चाहिँ के भने क्षतिपूर्तिका रूपमा माग गरिरहेका कुराहरू उठेका छन् त्यसलाई ठुलो कम्पन्सेसनका रूपमा त्यो नगरको यहाँको सरकारको एउटा सम्पत्तिको रूपमा उकास हुन सक्दछ। त्यस विषयमा पनि यहाँहरूको ध्यान जाओस् र खास गरिकन सार्वजनिक सरकारी जग्गाकै सदुपयोग गरेर यहाँका पोखरीहरूको संरक्षणमा यदि राम्ररी ध्यान दिन सक्यो भने त्यसले यहाँको पर्यटन विकास र यहाँको सरकारको आय स्रोतको अभिवृद्धिका लागि ठुलो सघाउ पुग्छ। यो मेरो चाहिँ गहिरो अध्ययन छ र खास गरिकन पोखरीहरूका विषयमा जो बहुत यता आएर चाहिँ करिब करिब लुप्त अवस्थामा छन्, जस्तो जनक सरोवर छ, तपाईँको बलदेव सरहरू त यिनीहरू धेरै लुप्त भइसकेका छन्। ती पोखरीहरूको चाहिँ उकास पनि हुने गरिकन यदि हामीले ध्यान दिन सक्यौँ भने हामीलाई विकासमा पर्ने बाधाहरूलाई धेरै हदसम्म निस्तेज गर्न सक्दछ भन्ने चाहिँ मेरो हार्दिक सुझाव छ। धन्यवाद।
धन्यवाद अमूल्य सुझावको लागि। अब पत्रकार महासङ्घका जिल्ला शाखा अध्यक्ष अनिल मिश्रज्यूबाट आफ्ना केही सुझावहरू।
उहाँको हातमा माइक आइसकेको छ, उहाँलाई बोलाइदिउँ त्यसपछि।
धन्यवाद। सबभन्दा पहिला धन्यवाद यहाँहरूलाई। जनकपुर आएर यसो सार्वजनिक रूपमा सबै तह तबकाका मान्छे राखेर एउटा चाहिँ गुनासो नै भन्नु, गुनासो सुन्ने काम गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। म आएका कुराहरू दोहोऱ्याउन चाहन्न, किनभनेको आइसकेका कुराहरूलाई फेरि दोहोऱ्याएर समय बहुमूल्य छ सबैको, त्यही भएर चाहिँ म यो कुरातिर जान चाहन्न। यदि जनकपुर वास्तवमा पोखरी र सरोवर र मठ मन्दिरको नगरी हो भने त्यसको गरिमा जोगाउन सक्नुपर्दछ। त्यो सबै हामी सबैको दायित्व हो। र यसका लागि मलाई के लाग्छ भने सबभन्दा महत्त्वपूर्ण राजनीतिक इच्छा शक्ति हुनुपर्दछ। प्रत्येक राजनीतिक दलले बोल्ने बेलामा, भाषण गर्ने बेलामा या सम्बोधन गर्ने बेलामा जानकीको नगरी, जनकको नगरी भन्नुहुन्छ, तर व्यवहारमा त्यो देखिएको छैन। त्यो देख्नु सक्नुपर्दछ। यदि कुनै जग्गा अतिक्रमण खाली गराउन यदि कुनै सरकारवाला अगाडि बढ्यो भने उहाँहरू अगाडि आएर चाहिँ एउटा बाधा व्यवधानको रूपमा खडा हुनुहुन्छ, किनभनेको उहाँको भोट ब्याङ्क बिग्रिन्छ होला सायद, त्यही भएर। त्योभन्दा त्यही भएर मैले भने कि राजनीतिक व्यक्तिगत निहित स्वार्थभन्दा माथि उठ्न सक्नुपर्दछ। अरू धेरै कुरा चाहिँ गर्नु पर्दैन। म एकचोटि स्मरण गराउन चाहन्छु यहाँहरूलाई, रामकुमार शर्मा, बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका तत्कालीन अध्यक्ष, उहाँले एउटा इच्छा शक्ति जाहेर गर्नुभयो, इच्छा शक्ति देखाउनु भयो, धेरै जग्गा अतिक्रमण खाली गराउनु भयो। र मलाई लाग्छ सरकारवाला अगाडि बढेपछि प्रहरी प्रशासन यदि सहयोग माग्यो भने उहाँहरूको कर्तव्य पनि हो र उहाँहरू चाहिँ गर्नुभएकै हो। र मलाई लाग्छ अहिले पनि या गुठी संस्थान या अन्य शाखाले खोज्नुभयो भने उहाँहरूको दायित्वभित्र पर्न जान्छ र उहाँहरू गर्नुहुन्छ। इच्छा शक्तिको मात्र आवश्यकता छ।
भोजराज प्रतिवेदन, अन्य प्रतिवेदन, यहाँ चाहिँ प्रो पब्लिकका प्रतिवेदन पनि छन् क्यारे, प्रो पब्लिकको पनि अध्ययन गरेको थिएँ एक समयमा, त्यो पनि पल्टाएर यसो हेर्नु होला। म पछिल्लो समयमा एउटा चाहिँ मात्र उदाहरण यहाँ चाहिँ स्मरण गराउन चाहन्छु यो आयोगलाई। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका अध्यक्षज्यूले एउटा जग्गा खाली गराउनु भएको थियो। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदकै अगाडिका जग्गा कपाल मोचनी सर, त्यसको उत्तरपट्टिको डिल, मलाई लाग्छ त्यो डिल अहिले जानकी मन्दिरले व्यक्ति विशेषलाई बाटो कायम गरिदिएको छ भन्ने सुन्न आएको छ। मसँग यथेष्ट प्रमाण छैन, सरकारवाला यहाँहरू हुनुहुन्छ, मालपोत कार्यालय नापी कार्यालयका प्रमुख पनि हुनुहोला यहाँ। के यो सत्य हो? यदि हो भने त्यति बेला खाली गराइएका जग्गा किन कायम गरियो त? जानकी मन्दिरका महन्थले सार्वजनिक जग्गा, सार्वजनिक सरकारका जग्गा कुनै व्यक्ति विशेषको लागि बाटो कायम गर्न मिल्छ? यदि मिल्दैन भने अविलम्ब तपाईहरूले कारवाही सुरु गरेर देखाउनुहोस् अनि यो आयोगप्रति यहाँका मान्छेको विश्वास बढेर जान्छ। होइन भने धेरै प्रतिवेदन आए, धेरै चाहिँ आयोगहरू गठन भए, यस्तै आए, छलफल गराए, गए, हात लागे शून्य। यस्तो अवस्था नआओस्। जनकपुर जसरी एउटा चाहिँ प्रदेश नम्बर 2 को स्थायी मुकाम भनौँ एउटा सर्वदलीय समितिले निर्णय गरिसकेको छ, सदनमा पनि पारित हुन्छ होला, एउटा विश्वास गरौँ। र यी कुराहरू भइरहँदा पनि एउटा चाहिँ आउनु भएको यो बिचमा आउने दिनमा म मात्र होइन, आइसकेको कुरा मैले अघि नै भने, म दोहोऱ्याउन चाहन्न। सञ्चारकर्मी हो, धेरै कुरा जनकपुरका विषयमा सञ्चार माध्यममा आएकै कुरा हो। अर्को म अनुरोध गरेँ यहाँलाई, मान महन्त जनकपुर नेपालभरिकै जति पनि मठ मन्दिरहरू छन् त्यसका चाहिँ मान महन्त भन्दाखेरि सबभन्दा अग्रणी अगुवा। सञ्चारकर्मीहरूले लगातार त्यो न्युज गर्दाखेरि उहाँ सायद अहिले निलम्बनमा पर्नु भएको छ, गुठीले निलम्बनमा गरेको छ। सार्वजनिक सरोकारका जग्गा बेचेकै कारणले भैरवामा जग्गा बेच्नुभयो, वीरगञ्जमा जग्गा बेच्नुभयो, जनकपुरमा त कति बेच्नुभयो कति बेच्नुभयो, ती कारणले गर्दाखेरि उहाँ अहिले निलम्बनमा पर्नु भएको छ। र एकजना उहाँकै नजिकका निकटका मान्छेले मलाई हिजो मात्रै फोन गर्यो, भोलि गुठी संस्थानको बैठक बस्दैछ अरे, फेरि उहाँलाई फर्काउने कुरा हुँदैछ। किन फर्काइन्छ होला त्यस्ता व्यक्तिहरूलाई? पक्कै केही न केही खेल होला त्यसमा। यसमा यदि म यहाँहरूलाई ध्यान आकर्षण गराएँ, भोलि यदि बैठक हुन्छ भने त्यस्ता निलम्बन भइसकेका व्यक्तिलाई फेरि चाहिँ त्यो पदमा आसीन नहोस्, यहाँहरूसँग अनुरोध गर्न चाहेँ मैले। र हुनसक्छ भोलिको बैठकमा उहाँ फेरि फर्किनुहुन्छ कि, फर्किनुभयो भने फेरि कति जग्गा बेच्ला, कति जग्गा बेच्ला। जग्गा बेच्ने, सार्वजनिक जग्गा बेच्नेहरूको यसले मनोबल बढाउँछ, त्यसले यो चाहिँ नियामक निकायले यसलाई नियन्त्रण गर्न सक्नुपर्दछ। र अन्त्यमा फेरि म यहाँलाई अनुरोध गरेँ, फेरि यहाँलाई म आग्रह गरेँ, आइसकेका कुरालाई प्रो पब्लिकका प्रतिवेदन होस्, बृहत्तर जनकपुर क्षेत्र परिषदसँग धेरै कुराहरू होलान्, भोजराज घिमिरेको प्रतिवेदन छ, यी प्रतिवेदनहरूलाई चाहिँ अध्ययन गरेर यहाँ उठेका सवालहरू, उठेका यहाँहरूसँग जिज्ञासाहरूलाई सम्बोधन गर्नुहुन्छ। र जनकपुर वास्तवमा मठ मन्दिर र सरोवरहरूको नगरी हो भन्ने यहाँहरूले कायम गरिदिनुहुन्छ, यति अनुरोध गर्दै म आफ्ना शब्दलाई विराम दिएँ। धन्यवाद, नमस्कार।
धन्यवाद। म शीतल शाह, पत्रकार, रेडियो जनकपुरमा काम गर्छु। यहाँ धेरै कुराहरू आइसकेको छ, म त्यो कुराहरूलाई दोहोऱ्याउन चाहन्न। म मूलत के भने विधिले गर्दाखेरि जुन गुठीका जग्गाहरू या सरकारी जग्गाहरू अतिक्रमण भएको छ, यसको दुई तीनवटा क्याटेगोरीहरू छ। पहिलो कुरा त यो जुन आयोगले आयोजना गर्यो, यसमा वास्तवमा जुन खाले मान्छेको सहभागिता हुनुपर्थ्यो त्यो भएको छैन। स्थानीय निकायको प्रमुख र कार्यकारीलाई बोलाएर तपाईले यो कुराको निर्कोलमा पुग्न सक्नुहुन्न जस्तो मलाई लाग्छ। पहिलो कुरा यो। अर्को कुरा, अहिले जुन तपाईँ यत्रो ठुलो जनकपुरको मात्रै म भन्छु, हामीले जाने बुझेसम्म 9843 बिघा जमिन अतिक्रमण भएको छ। 9843 बिघा। त्यसको खोजबिन गर्न तपाईँ 2 घण्टामा चाहिराख्नु भएको छ, यो कति चाहिँ उपयुक्त होला। त्यसकारण यसको लागि एउटा विशेष तपाईले टोली गठन गर्नुहोस् र जनकपुरमा त्यसको कार्यालय राख्नुहोस्। अर्को कुरा, यो गुठीको जग्गा मात्रै होइन, जनकपुरको अर्को पनि एउटा समस्या मैले के देखेको छु भने यहाँ भारतीय नागरिकहरू धेरै पहिलादेखि बस्दै आएको छ र त्यसको हजारौं बिघा जमिनहरू छन्, विभिन्न गाउँहरूमा छ, विभिन्न ठाउँहरूमा छ। अहिले हामीले भर्खर पनि धेरैवटा कुराहरू सुनिरहेका छौँ। म एउटा मात्रै ज्वलन्त उदाहरण के दिन चाहन्छु भने त्यो भारतीय नागरिक नेपालमा बसिरहेको यी ललिया गाउँमा, र त्यो मान्छे यहाँबाट गइसक्यो, उसको जग्गा जमिन यहीँ छ, तर उसको छोरीको नाउँमा किर्ते एउटा तमसु बनाएर उसको 3 बिघा जमिन तपाईँको न्यायालयदेखि लिएर मालपोत कार्यालयसम्मको मिलीभगतमा अतिक्रमण भएको छ, त्यो जग्गा भयो। यस्तो जग्गाहरू खोजबिन गरेर नेपाल सरकारले आफ्नो स्वामित्वमा किन लिन खोजिरहेको छैन? यो पनि एउटा गम्भीर विषय हो। अर्को कुरा, मैले यहाँ गुठीको कुराहरू उठिराख्दाखेरि तपाईँको योभन्दा अगाडि धीरेन्द्र बहादुर दाहाल हुनुहुन्थ्यो गुठीको तपाईँको सुब्बा, र उहाँले आफ्नो नाउँमा 1.5 बिघा जमिन राम मन्दिर गुठीको जग्गा तपाईँको आफ्नो चाहिँ मोहियानी हक कायम गराउनु भयो। यो कसरी मिल्ला, मलाई अचम्म लाग्छ। त्यो राम मन्दिरको जग्गा गुठीको हाकिम अनि त्यसले चाहिँ आफ्नो चाहिँ मोहियानी हक चाहिँ कसरी त्यसमा चाहिँ दाबी गर्यो? यो अहिले भर्खर यो हामीले कसरी थाहा पायौँ भने यहाँ केही साथीहरू यहाँ आउनु भएको छ। 8 कट्ठा 3 कट्ठामा 3 धुर जग्गामा चाहिँ घर बनाएर बसिरहेको छ र त्यहाँ अदालतको आदेश लिएर त्यो दाहाल आफै आउँदैन, अधिकृत वारिसनामा दिएको छ र त्यो अधिकृत वारिसनामा लिएर यो जग्गा मेरो हो भनेर खाली गराउन आइरहेको छ। यस्तो विडम्बना छ। यसलाई प्रशासन न प्रशासनले सहयोग गर्न सकेको छ, अदालत त झन् अब कानुन अनुसार जे आयो त्यो निर्णय गर्ने हो। यस्तो समस्याहरूलाई निर्क्योल गर्नको लागि यो 2 घण्टा हामीलाई पर्याप्त समय जस्तो लाग्दैन। यसको लागि एउटा टुर मुकाम राख्नुहोस्। जनकपुरमा धेरै यस्तो जग्गाहरू अतिक्रमण भएको छ, यसलाई व्यवस्थापन गर्नको लागि मलाई लाग्छ यो नेपाल सरकारको लागि जग्गा जमिनको हकमा एउटा ठुलो उपलब्धि हुन्छ। यसको चाहिँ या एउटा अस्थायी टुर मुकाम राखेर यसको चाहिँ छानबिन गर्नुहोस्। यसरी 2 घन्टामा त तपाईँहरूले केही पनि थाहा पाउनुहुन्न। यो चाहिँ व्यर्थ यसरी तपाईँहरूको झारा टार्ने काम मात्रै हुन्छ, जनताको विश्वास पनि तपाईँहरूले गुमाउनुहुन्छ भन्ने मलाई लाग्छ। म यति भन्दै आफ्नो भनाइ राखेँ। धन्यवाद।